अहिले चाहिँ हामी धरानको छाता चोकमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ आज नेपाली कम्युनिस्ट पार्टीको चाहिँ यहाँ एकता भेला कार्यक्रम रहेको छ र सो एकता भेला कार्यक्रम अघिको यहाँ चाहिँ मोटरसाइकल र्याली छाता चोक हुँदै सिंहदेवी चोक, त्यसै गरी पुरानो बजार हुँदै सुनसरी उद्योग वाणिज्य सङ्घमा आएर चाहिँ सभामा परिणत हुने जनाइएको छ।
दुई लाइन भएर प्रवेश गरिदिनु हुन हामी यहाँबाट उद्योग वाणिज्य सङ्घ हुँदै सिंहदेवी चोकबाट सिधै हामी माछाबारीसम्म प्रवेश गर्दै त्यस पछाडि भानुचोक केन्द्रित हुनेछौँ। गीत पनि बजे।
यो र्याली चाहिँ नेपाली कम्युनिस्ट पार्टीको बृहत र्याली रहेको छ। नेकपा माओवादी, त्यसै गरी जसपा र नेकपा एस पार्टीको चाहिँ र्याली रहेको छ। नमस्ते, नमस्कार काका। ट्राफिकलाई निकै नै हम्मे परेको छ।
साबिक जसपाका धरान उपसचिव कमरेड रञ्जित राईलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। अध्यक्ष रेवती रमन राईज्यू। त्यसै गरी आजको नेपाली कम्युनिस्ट पार्टी धरान उपमहानगरपालिकाद्वारा आयोजना गरिएको एकता सन्देश सभाका सभाध्यक्ष नेकपा माओवादी केन्द्र धरान उपमहानगरपालिकाका अध्यक्ष उद्योग बहादुर लिम्बूज्यू। त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि साबिक नेकपा माओवादी केन्द्रका केन्द्रीय उपमहासचिव तथा प्रदेश इन्चार्ज कमरेड हरिबोल गजुरेल।
त्यसै गरी मञ्चमा आसीन अतिथिज्यूहरू र आजको यस एकता सन्देश सभामा उपस्थित हुनुभएका केन्द्र, प्रदेश, जिल्ला, नगर साथै वडाबाट पाल्नुहुने सम्पूर्ण कमरेडहरूमा सङ्घीय पहिचान सहितको क्रान्तिकारी अभिवादन, लाल सलाम। यहाँहरूलाई यस एकता सन्देश सभामा म नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय उपमहानगरको सदस्य तथा साबिक जनता समाजवादी पार्टीको सहसचिव रणजित राईज्यूको व्यक्तिगत र सिंहको पार्टीको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्। स्वागत, स्वागत, स्वागत। आज मैले स्वागत गर्ने जिम्मेवारी पाइरहँदाखेरि मलाई दुईटा कुरा चाहिँ आज यस कार्यक्रम मार्फत भन्नुपर्छ भन्ने लागेको छ। हालै भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन पश्चात आज हामी 17 घटक मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ र यो कमिटी बनिरहँदाखेरि केन्द्रबाट बनेका पार्टी अन्तर्निर्देशन सँगै विधान, घोषणापत्र, यी घोषणापत्रहरू बनिरहँदाखेरि हामी यस पार्टीमा सङ्गठित भइरहँदाखेरि हामी मूलतः भावनात्मक, नीतिगत र व्यवहारमा पनि चाहिँ हामी संस्थापक भएर उभिन आवश्यक छ। अन्यथा यो विगतमा भएका ध्रुवीकरण पश्चात जुन बिछोड भएको छ त्यो बिछोडको बाटोमा चाहिँ पुनः नेपाली कम्युनिस्ट पार्टी नगओस् भन्ने मेरो एउटा राय राख्न चाहन्छु। साथै यो जेनजी आन्दोलनका मा उठेका एजेन्डाहरू सम्बोधनका निम्ति केन्द्रीय स्तरबाट नीति निर्माण, साथै नीति निर्माण पश्चात यसलाई चाहिँ भूगोलमा पनि चाहिँ कार्यक्रमका मार्फत जेनजीहरूलाई चाहिँ यस नेपाली कम्युनिस्ट पार्टीमा सङ्गठित गर्न सक्नुपर्छ भन्ने मेरो विचार राख्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
रञ्जित कमरेडलाई आफ्नो स्वागत मन्तव्यको निमित्त र अब म कार्यक्रमलाई सरसर्ती अगाडि बढाउने क्रममा कार्यक्रमको पालो रहेको छ शुभकामना मन्तव्यको। त्यसैले आफ्नो शुभकामना मन्तव्य जाहेर गरिरहँदाखेरि म सम्पूर्ण कमरेडहरूलाई यो निर्देशन होइन अनुरोध गर्न चाहन्छु, 5 मिनटमा यहाँहरूले आफ्नो शुभकामना मन्तव्य टुङ्गाइदिनुहुन्छ भन्ने पनि मैले आशा र विश्वास लिएको छु। यसलाई यहाँहरूले निर्देशनभन्दा पनि अनुरोधको रूपमा स्वीकार गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र अब म आफ्नो शुभकामना मन्तव्य राखिदिनको निमित्त नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय नेता एवं साबिक देशभक्त मोर्चाका केन्द्रीय सदस्य कमरेड अर्जुन लामालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आज नेपाली कम्युनिस्ट पार्टी धरान नगर एकता सन्देश सभाका कार्यक्रमका यस अध्यक्षता गरिरहनु भएको अध्यक्ष कमरेड, त्यसै गरी यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि कमरेड, अतिथि कमरेडजनहरू, त्यसै गरी यस मञ्च, यस हलमा, यस सभामा विभिन्न तहमा रहेर यस नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध भई विभिन्न तहमा सच्चा क्रान्तिकारीका भूमिका खेल्दै आफ्नो भूमिका निर्वाह गरिराख्नुभएका विभिन्न तहका नेता कमरेडजनहरू, पत्रकार साथीहरू र यहाँ उपस्थित सबै महानुभावहरू, मेरो तर्फबाट र नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। खासै त्यस्तो लामो केही भन्नु आवश्यकता त छैन, नेताजनहरू धेरै हुनुहुन्छ, उहाँले प्रश्न हुनुहुन्छ, तैपनि मेरो थोरै कुराहरू। हामी हिजो 10 वर्ष जनयुद्ध सुरु त्यसै भएको होइन। हिजो राजाहरूले चाहिँ निरङ्कुशता देखाए, सामन्तीवाद देखाए भनेर काङ्ग्रेसहरू उत्पादित भयो। काङ्ग्रेस पनि त्यही लाइनमा लागिसकेपछि माले एमाले हुँदै हामी माओवादी विद्रोह गरेर चाहिँ जनयुद्ध गर्न ठुलो आवश्यक भए। आज माओवादी या जनयुद्ध 10 वर्ष लडेर आए र नयाँ एक तय हामीले क्रान्ति सफल गर्यौँ। हामी त्यो क्रान्ति सफल गर्ने निमित्त हामी अरू राष्ट्रको विदेशी नेताहरूको अग्रजहरूको नाम लिएर हामी गर्दै गर्थ्यौँ। भनौँ हामी छिमेकी देशका माओ चेतुङको कुरा गऱ्यौँ, मार्क्सको कुरा गर्छौँ, लेनिनको कुरा गरेर हामीले नेपालमा क्रान्ति गऱ्यौँ। तर अब हामी अर्कोको विचार लिएर हामी नेपालमा क्रान्ति गर्नुपर्छ भन्ने लाग्दैन। अब हामी नयाँ पुस्ता, नयाँ युवाहरूले अब हामी नेपालमा क्रान्ति गर्नुपर्छ भने अब हामी नेपाली विचार र नेपाली क्रान्ति गरेर हामी नेपाली क्रान्तिको इतिहास पढ्नुपर्छ भन्ने लाग्छ। जहिले पनि हामी विदेशी क्रान्तिको इतिहास मात्र पढ्ने कि हाम्रो नेपाली इतिहास पनि अरूलाई चिनाउने, विश्वमा हाम्रो नेपाली क्रान्ति पनि हामी चिनाउन सक्नुपर्छ। हामीले एक समय भनेको थियौँ हामी प्रचण्ड पद जिन्दाबाद, प्रचण्डको इतिहास पनि हामीले पढ्नु पर्यो। र दोस्रो कुरा प्रचण्ड मात्रै होइन, हामीले हरेक जनतामा हामीले क्रान्तिकारीको बुझ सहर हुनु जरुरी छ। जनताको माझ हामी र नेपाली कम्युनिस्ट पार्टीको कार्यकर्ताहरूले क्रान्तिकारीको नारा लाउँदै गर्दाखेरि हामी मुखमा मात्रै नारा क्रान्तिकारीको लाउने होइन, क्रान्तिकारीको नारा लगाएर हामी बट्टी पसलतिर दाउने होइन। सच्चा क्रान्तिकारी आफू बनिनु सिक्नुपर्छ, आफू बनिनुपर्छ, देशभक्त भएर देखाउनुपर्छ। हामी देशभक्त हुनुको लागि हामी पहिलो सुरु आफू परिवर्तन भएर देखाउनु पर्यो। विदेशी दमन, विदेशी हस्तक्षेप, विदेशीको दादागिरी हामीले रोक्नु सक्यो भने मात्रै हामी सच्चा देशभक्ति बनिन्छौँ। अनि मात्र हामी सामन्तीहरूसँग लडेर भित्र भएको हाम्रो क्रान्ति, सच्चा क्रान्तिकारीको चेप चेपमा बसेको दलालपन्थीहरू, निरङ्कुशताहरूलाई हामीले चिम्टाले चेपेर चाहिँ भ्याउनु हामी सफल गर्छौँ र हामी सच्चा क्रान्तिकारीको हामी सफलताको शिखरमा पुग्नु सफल हुन्छौँ। नत्र भने हामी अझै पनि हामी क्रान्तिकारी क्रान्तिकारी भन्छौँ, तर हामी आफैमा क्रान्तिकारी भएको छैन। मुखाले मात्र क्रान्तिकारी जिन्दाबादको नारा लाउने अनि हामी काम चाहिँ हामी पुँजीवादी दलालवादीहरू जस्तो गर्ने त्यो कारणले गर्दा अब हामी हिजो हामी सडकमा तार आन्दोलन गरेर युवाहरू जहिले पनि नेता उमेर पाएकोलाई नेता बनाउने काम गर्ने, तर त्यो होइन रहेछ भन्ने कुरो त बुझ्यौँ नि। अब युवाहरू अहिले तिमीहरू उमेर पुगेको छैन, तिमीहरू बालक नै छौ, तिमीहरू सानो नै छौ, तिमीहरूले के बुझेको छैन राजनीति भन्ने। तर अब हामीले अस्ति गएको भदौ 23 र 24 पछाडि त अब त सानो केटाकेटी पनि राजनीतिमा सक्षम रहेछ भन्ने त बुझ्यौँ नि त, देश हाँक्नु सक्ने रहेछ भन्ने बुझ्यौँ नि। सडक तताउँदाखेरि सत्ता ढाल्नु सक्ने रहेछ, निरङ्कुशहरूलाई दलालहरूलाई हामीले चाहिँ नि लखेट्नु सक्ने रहेछ भन्ने बुझ्यौँ। केपी ओलीले त्यति निरङ्कुशता भएको, त्यति घमण्डी, त्यति अहमिता भएकोलाई हामीले 24 घन्टा नलागिकन हामीले खेद्नु सफल भयो। अहिले कुन तुलुमा बसिरहेको छ त्यो तपाईँले देख्नुभएको छ। त्यसैले गर्दाखेरि अब हामी चुप लागेर बस्ने होइन, पहिला आफू क्रान्तिकारी सत्ता बनिने अनि त्यसपछि पार्टी बनाउनु पर्छ। साँच्चा क्रान्तिकारी पार्टी हामी हो भने जनताको माझ लगेपछि मात्रै हामी हाम्रो देश सुरक्षा गर्नु हामी सफल रहन्छौँ भन्ने लागेको छ। त्यसैले सब कमरेडहरू, तपाईँ हामी सबै एकता हुनु जरुरी छ। एक अर्कामा ठुङ्गाठुङ गर्ने, एक अर्कामा खुट्टा तानातान गर्ने, एक अर्कामा हिलो छेपाछेप गर्ने काम नगरौँ। तपाईँ हामी एकता भएको छौँ। हरेक घटकबाट हामी हिजो टुटी फुटी भयो, हामी हिजो बिछोडेका थियौँ, विभाजनतिर गएको थियौँ। अब विभाजन अब हामी जुट्नुपर्छ। हामी एकताबाट एक जग्गाबाट हामी लड्नुपर्छ, देशको निमित्त लड्नुपर्छ, पार्टीको निमित्त लड्नुपर्छ, जनताको निमित्त लड्नुपर्छ। जनताको हामी सेवा गर्ने, हामी समाजसेवी भनिसकेपछि हामी जनतालाई निःशुल्क रूपमा बिना स्वार्थ हामीले काम गरेर देखाउनुपर्छ। हामी जनताको नोकर हो भनेर चिनाउनुपर्छ। हामी जनताको अनि सर्वहारावादी कुरा गर्ने, हामी चाहिँ नि गरिब दुखीको कुरा गर्ने, किसानको कुरा गर्ने, मजदुरको कुरा गर्ने, हामी घुम्ने कुर्सीमा बसेर हुन्छ। त्यसैले आजदेखि हामीले त्यो दिनहरू त्याग्नुहोस्, त्यो सोचहरू त्याग्नुहोस्, त्यो विचारहरू त्याग्नुहोस् र आफैले क्रान्तिकारी विचार आफूले निर्माण गर्नुहोस् अनि साथीभाइहरूलाई पनि त्यही क्रान्तिकारी बनाउनुहोस् भन्ने चाहन्छु। र मेरो भनाइ यही टुङ्ग्याउँदै तपाईँहरू सबैलाई मेरो लाल अभिवादन।
धन्यवाद छ अर्जुन कमरेडलाई आफ्नो शुभकामना। यसरी नै अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। अघि पनि मैले नाम त उच्चारण गरेकै हो, तर उहाँ आइपुग्नु भएको महानगरपालिकाका उपमेयर एवं प्रदेश नेता कमरेड आयेन्द्र विक्रम बेगाज्यूको उपस्थिति रहेको छ। म उहाँलाई अगाडि आएर अतिथि आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। म अब शुभकामना मन्तव्यकै क्रममा महत्त्वपूर्ण शुभकामना मन्तव्य व्यक्त गरिदिनको निमित्त साबिक जसपाका केन्द्रीय नेता, केन्द्रीय सदस्य एवं नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय नेता कमरेड राममान रूपा राईलाई अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक एवं साबिक एकीकृत समाजवादी पार्टीका धरान नगरका अध्यक्षज्यू, आज यस ऐतिहासिक सन्देश सभाको सभाध्यक्षको भूमिका निर्वाह गरिरहनुहुने साबिक नेकपा माओवादी केन्द्र धरान उपमहानगरपालिका कमिटिका अध्यक्ष उद्धव लिम्बूज्यू, आज यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि, आकर्षक व्यक्तित्व, नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय नेतृत्व, साबिक माओवादी केन्द्रका प्रदेश इन्चार्ज हरिबोल प्रसाद भुर्जेलज्यू, यसैगरी आज यस सन्देश सभालाई सम्बोधन गर्नको निमित्त उपस्थित हुनुभएका एकीकृत समाजवादी साबिक पार्टीका केन्द्रीय पोलिटब्युरो सदस्य जीवन राईज्यू, संविधान सभा सदस्य किरण राईज्यू, आदरणीय डाइसमा आसीन केन्द्रीय नेताज्यूहरू, धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेगाज्यू र डाइसमा आसीन रहनुभएका केन्द्रदेखि प्रदेश तहसम्मको नेताजीहरू र आज यस सन्देश सभालाई पार्टीको नवगठित पार्टीको संस्थापक सदस्य हुनका नाताले हामी विभिन्न धारहरूबाट एकीकृत हुँदै आज नेपाली कम्युनिस्ट पार्टीको विचार, सिद्धान्त, नीति, कार्यक्रम र त्यसको निर्देशन भित्र रहेर हामी आफूलाई जनताको बीचमा राष्ट्रिय स्वाधीनताको पक्षमा उभिनेको निमित्त कसम खानको निमित्त आज हामी यहाँ छौँ। यस सभामा उपस्थित रहनुभएका सम्पूर्ण नेता, धरानवासी अग्रज महानुभावज्यूहरू, डाइसमा आसीन सल्लाहकार समेतको उपस्थित रहेको हुँदा यहाँ सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट आज पर्यन्त साबिक जनता समाजवादी पार्टीको तर्फबाट र सिङ्गो नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट यहाँलाई न्यानो लाल अभिवादन व्यक्त गर्न चाहन्छु। लाल सलाम, सङ्घीय अभिवादन। यहाँ हामी पूर्ववक्ता मित्रले भने चाहिँ अहिले देश सङ्गीन परिस्थितिमा छ। हुन त यो शब्द अत्यन्तै कमन हो। हरेक पल्ट नेताहरूले आफ्नो मन्तव्यको अगाडि देश सङ्गीन परिस्थितिमा छ, हामी विशिष्ट अवस्थामा छौँ भनेर हामीले सुनिरहेको शब्दावली हो। तर साँच्चीकै देश अहिले राजनीतिक रूपमा र हामीले बहुदलीय व्यवस्था अन्तर्गत रहेर जति पनि दलहरूले हामी आफ्नो गतिविधि देश र जनताको निमित्त हामी समाहित भएर निर्वाह गरिरहेको स्थितिमा यो साँच्चीकै सङ्गीन परिस्थिति हो अथवा कस्तो खालको परिस्थिति यो देशले र नेपाली जनताले हामीले भोगिरहेका छौँ, अथवा यो देश यही रूपमा रहन्छ अथवा यो देशको राष्ट्रिय स्वाधीनता हामीले के रक्षा गर्न सक्छौँ भन्ने खालका महत्त्वपूर्ण प्रश्नहरू अहिले नेपाली राजनीतिक दलको बीचमा, हामी कार्यकर्ताको बीचमा र नेपाली जनको मनमा यो कुराहरू खेलिरहेको स्थिति छ। यो परिस्थिति केले गर्दा सिर्जना भयो? अहिलेको सूचना प्रविधि, अहिलेको विज्ञान प्रविधिको प्रयोगबाट हामीले सबैले देखेको, सुनेको, थाहा पाएको र यसलाई हामीले अनुभूत पनि गरिरहेका छौँ। साँच्चीकै अहिले देशको स्थिति राजनीतिक, सामाजिक हिसाबले र अन्य विकास निर्माण सँगसँगै राष्ट्रिय स्वाधीनताको हिसाबले पनि यो सङ्कटमा छ। यो सबै परिस्थितिलाई मध्यनजर गरेर यो देशको जिम्मेदार नेताहरूले, जिम्मेदार पार्टीको तर्फबाट अब हामीले भिन्न भिन्न विचारहरूलाई आफ्नो आफ्नो ठाउँबाट प्रस्तुत गर्ने, जनताको बीचमा जाने र आफ्नो मुद्दाहरूलाई मात्रै प्रस्तुत गर्ने हो भने यो देशै नरहने हो कि? राष्ट्रिय स्वाधीनता हामीले जुन रूपमा अहिले सार्वभौम नेपाली जनताको जुन अधिकार छ त्यसको रक्षा नहुने हो कि? सँगसँगै राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई हेर्दाखेरि यो देशै नरहने हो कि भन्ने सम्मको परिस्थिति हामीले आकलन गरेको हुँदा मलाई लाग्छ जिम्मेदार नेता र पार्टीको तर्फबाट अहिले हामीले शक्तिलाई एकीकृत गरेर नेपाली जनताको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा र देशलाई अग्रगमन र विकासको पक्षमा अब हामीले उभ्याउनुपर्छ भन्ने निचोडका साथ आज हामी एकीकृत भएका छौँ। मैले तपाईहरूलाई जति पनि कुराहरू प्रस्तुत गरिरहेको छु, हामी आज जे कुराहरू यहाँ प्रस्तुत गर्नेछौँ नेताहरूको तर्फबाट, यो तपाईँहरूलाई पनि जगजाहेर भएको कुरा हो र हामीलाई पनि अनुभूति भएको कुरा हो। मात्रै के हो भने हामी यो विभिन्न राजनीतिक धारहरू आज किन एकीकृत भएर अगाडि बढ्न पर्यो भन्ने सन्दर्भमा यहाँ शीर्षस्थ नेताहरू चाहिँ आउनुभएको छ। मैले समयलाई कति मात्रै यहाँ खर्च गर्ने अनुमति चाहन्छु भने हामी अहिले नेपालको प्रदेश नम्बर 1 को धरान उपमहानगरपालिकामा हामी छौँ। 137वटा पालिकाहरूमध्ये जम्मा दुईटा उपमहानगरपालिका यो प्रदेशमा छ, जसको निकै महत्त्वपूर्ण र ऐतिहासिक उपमहानगरपालिका धरान हो। यो धरान उपमहानगरपालिकाको सन्दर्भमा अहिले हामीले केही कुराहरू राख्नुपर्छ भन्ने म ठान्दछु। र हामी धरानी जनताहरू, हामी धरानवासीहरू भनिरहँदाखेरि फेरि तपाईँहरूलाई लाग्ला यो मान्छे त बिल्कुलै नयाँ हो, आजसम्म देखेको पनि थिएन भन्ने पनि अनुभूति हुनसक्छ। म धरानलाई 2052 सालदेखि चिन्दछु। म धरान महेन्द्र क्याम्पसको विद्यार्थी पनि भएको नाताले म 52 सालदेखि अहिले 82 साल भनेको लगभग 30 वर्ष भयो। र नेपाल आदिवासी जनजाति महासङ्घ सुनसरीको अध्यक्ष भएको नाताले पनि म सुनसरी र धरानलाई ठिकै ढङ्गले चिन्छु र बुझ्छु भन्ने मलाई लाग्दछ। त्यसकारण अहिले धरान उपमहानगरपालिकामा भएको राजनीतिक दलहरूले, हामी नेता कार्यकर्ताहरूले धरानको भूगोल, धरानको जनसङ्ख्या, धरानको वस्तुस्थिति, यहाँको धार्मिक सांस्कृतिक शैक्षिक अवस्थाहरू के छ, यहाँको जनजीविकाको अवस्था के छ, यहाँको विकासको स्थिति के छ भन्ने कोणबाट हामीले कुरा गऱ्यौँ भने आजको सन्देश सभाको सार्थकता हुन्छ भन्ने मलाई लाग्छ। आज धरानलाई हामीले हेरिरहँदाखेरि, यसको तथ्याङ्कलाई हामीले हेरिरहँदाखेरि करिब हामी धरानमा यहाँ बसिरहने अथवा हामी बाहिर अन्य मुलुकमा भएको समेत जनसङ्ख्यालाई हेर्दाखेरि करिब 1,80,000 जति हामी जनसङ्ख्या छौँ। हामीले धरानमा रहेको विषय वडा वडामा बसोबास गर्ने आम जनताको अपेक्षा के छ, अहिले राष्ट्रिय राजनीति कहाँ पुगेको छ र त्यसको असर यो धरानमा के परिरहेको छ, यहाँ अहिले निर्वाचित हुनुभएका जनप्रतिनिधिहरूको भूमिका के भइरहेको छ, यो जनताको पक्षमा छ, हामीले गर्नुपर्ने नीतिगत कामहरू, हामीले गर्नुपर्ने विकासका कामहरू, हामीले गर्नुपर्ने कार्यकर्ताको तर्फबाट, दलको तर्फबाट, जनताको सचेत नागरिकको तर्फबाट के हामीले भूमिका निर्वाह गरिरहेका छौँ भन्ने कुरा अहिले धरानको सिङ्गो राजनीतिक प्रश्न हो भन्ने मलाई लाग्छ। त्यसकारण यहाँ भएका जति पनि भौतिक विकासका सन्दर्भहरूलाई धरान उपमहानगरपालिकाले बजेट नीति तथा कार्यक्रम तर्जुमा गर्दै गर्दाखेरि के त्यो जनताको पक्षमा अहिले तर्जुमा भइरहेको छ? यसले धरानलाई 5 वर्षमा 79 सालमा निर्वाचित हुनुहुने मित्रहरूले के ठिकसँगले यसलाई विकासको दिशातिर अगाडि बढाउनु भएको छ? यहाँको शिक्षाको स्तर ठिक ढङ्गले अगाडि बढेको छ? यहाँको जनभावना अनुरूप जनप्रतिनिधि साथीहरूले काम गर्नुभएको छ कि छैन? अथवा अहिले हामी एकीकृत भएको नेपाली कम्युनिस्ट पार्टीले अब नयाँ राजनीतिक एजेन्डा प्रस्तुत गरेर जानुपर्ने हो या पुरानै ढङ्गले हामी जानुपर्ने हो भन्ने यो दुईटा कुराको बिचमा आज हामीले उभिएर चर्चा गर्नुपर्ने जरुरी छ। मैले यो सन्दर्भ किन जोडिरहेको छु भने यो सन्देश सभाको शुभकामना सँगसँगै अब प्रतिनिधि सभाको निर्वाचन घोषणा भइसकेको स्थिति छ। हामीले अब केन्द्रीय नेतृत्वले जानकारी प्रदान गर्नु भए अनुरूप 5 गतेभन्दा पछाडि हाम्रो दलको तर्फबाट पनि हामीले अब उम्मेदवारहरू प्रस्तावित गरेर पठाउनु पर्ने स्थिति बनिसकेको छ। त्यसकारण पनि अब हामीले धरानको समग्र स्थितिलाई हामीले चिरफार गरेर, यसलाई विश्लेषण गरेर परिवर्तनको एजेन्डा हामीले जनताको बिचमा लानुपर्ने अहिलेको तत्काल एउटा आवश्यकता नजिकिँदै गएको हुँदा यो विषय पनि हामीले अहिले चर्चाको विषय बनाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण अहिले जे ढङ्गले जनप्रतिनिधि साथीहरूले काम गरिरहनु भएको छ, होला भौतिक विकासको सन्दर्भमा केही सन्तोषजनक स्थिति छ, हामीले हेरिरहेका छौँ। यो धेरै पहिलादेखि धरानलाई नजिकबाट निहाल्ने साथीहरूले बुझिरहनु भएको छ, नेता कार्यकर्ता साथीहरूले बुझिरहनु भएको छ। तर अहिले धरानको आत्मा के जिउँदो छ? धरानलाई हामीले सबै कोणबाट हेर्दाखेरि यो धरान ठिकठाक ढङ्गले अगाडि बढिरहेको स्थिति छ। यहाँका जनताहरूले आफूलाई सुरक्षित महसुस गरिरहनु भएको छ, यहाँका व्यवसाय साथीहरूले आफूलाई सुरक्षित महसुस गरिरहनु भएको छ। मलाई लाग्छ धरानका व्यवसाय साथीहरू, शिक्षाप्रेमी साथीहरू, अन्य क्षेत्रमा भूमिका निर्वाह गरिरहने साथीहरू पक्कै पनि सुरक्षित छु भन्ने लागिरहेको जस्तो मलाई लागिरहेको छैन। किन भन्दा अहिले धरानको जनसङ्ख्या वर्षेनी 3000 को दरले वृद्धि भइरहेको स्थिति छ। यो मेरो कुरा होइन, यो तथ्याङ्कको कुरा हो। तर अहिले यो जनसङ्ख्याहरू के सबै यो धरानमा बसेर आफूले आफ्नो ठाउँलाई उर्वरा बनाउनुको निमित्त, यो ठाउँलाई चाहिँ सबैको सद्भाव कायम गरेर अगाडि बढाउनको निमित्त उहाँहरूले के भूमिका गर्ने वातावरण छ? मलाई लाग्छ यो कोणबाट हेर्दाखेरि धरान अत्यन्तै असुरक्षित बन्दै गइरहेको सहरको रूपमा परिचित बन्न खोजिरहेको छ कि भन्ने यहाँका जनताहरूले चाहिँ महसुस गरिरहेको स्थिति छ। त्यसकारण अब वर्तमान जो जनप्रतिनिधिको रूपमा भूमिका गरिरहने साथीहरूले पनि र अब जनप्रतिनिधिको रूपमा आफूलाई प्रस्तुत गर्नुहुने साथीहरूले पनि यो धरानलाई कसरी सुरक्षित बनाउन सकिन्छ, यसलाई कसरी विकसित गर्न सकिन्छ, यहाँ बस्ने जनतालाई कसरी यहीँनिर बसिरहनको निमित्त त्यो वातावरण सिर्जना गर्न सकिन्छ भनेर बहुआयामिक ढङ्गले योजना तर्जुमा गरेर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ। त्यसकारण यो सन्देश सभा नितान्त शुभकामना सन्देश सभा मात्रै म ठान्दिनँ। त्यसकारणले गर्दा धरानलाई फेरि पनि हामीले अगाडि बढाउनुको निमित्त यहाँ जे जे कुराहरू समस्याको रूपमा, चुनौतीको रूपमा हामीले देखिरहेको छौँ, राजनीतिक दलले यसलाई बुझिरहेको छ, त्यसलाई अब नयाँ ढङ्गले नेपाली कम्युनिस्ट पार्टीले बोकेर अगाडि लानुपर्छ। अब यदि यो धरानलाई सुरक्षित र व्यवस्थित सहरको रूपमा विकसित गर्दै जाने र यहाँको जनतालाई ढुक्कसँगले बाँच्न र बस्न सक्ने किसिमले वातावरण सिर्जना गर्ने हो भने त्यो नेपाली कम्युनिस्ट पार्टीले नयाँ राजनीतिक एजेन्डाको रूपमा तर्जुमा गरेर अगाडि जानुपर्ने अहिलेको आवश्यकता छ। यो कुराहरू चाहिँ केन्द्रीय नेतृत्व, प्रदेश नेताहरू र अहिले जिल्ला र धरान उपमहानगरपालिकामा भूमिका गर्नुहुने सबै नेताहरूले ममा भनेर सोच्नुपर्ने अहिलेको आवश्यकता छ जस्तो मलाई लाग्छ। मैले यो सन्दर्भमा जति बेला हामी धरानको विद्यार्थी बनेर आउँदै गर्दा वास्तवमा यो धरानभन्दा माथिल्लो भेगमा रहेका पहाड र हिमालमा बसोबास गर्ने सबै अभिभावकहरूले धरानमा चाहिँ पढ्न पठायो भने अत्यन्तै राम्रोसँगले यहाँ शिक्षा आर्जन गर्न सक्छ, यहाँ शिक्षाको वातावरण एकदमै राम्रो छ, सुदृढ छ भनेर हामीलाई त्यति बेला 52-55 सालतिर भन्नुहुन्थ्यो। तर अहिले त्यो स्थिति बनिरहेको छ कि छैन? पहाडी हिमाली जिल्लाबाट यहाँ आउने विद्यार्थीहरूको सङ्ख्या घट्दैछ कि बढ्दैछ? अथवा व्यवसायको एउटा केन्द्रको रूपमा धरान परिचित थियो त्यति बेला, अहिले यो धरान व्यवसायको क्षेत्रमा कस्तो स्थितिमा छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। हुन त पछिल्लो समय यहाँका जनप्रतिनिधिहरूले पानीको एजेन्डा, सुकुम्बासी समस्याको एजेन्डा र बिक्रीको एजेन्डालाई लिएर उहाँहरू निर्वाचित भएको पनि स्थिति छ। पानीको समस्या समूल रूपमा हल भयो के? यहाँ सुकुम्बासीको समस्या समूल, यहाँको बिक्रीको समस्या अहिले के सुदृढ भएको स्थिति छ? पक्कै पनि छैन। यो तिनवटा मूल कुराहरूलाई चाहिँ मूल समस्याहरू यो चुनौतीको रूपमा अगाडि आएको छ। यो अझै पनि साथीहरूले हल गर्नको लागि एउटा प्रारूप पनि हामीले चाहिँ सुरु गरेको हामीलाई महसुस छैन। त्यसकारण नेपाली कम्युनिस्ट पार्टीका हामी समग्र नेताहरू, चाहे केन्द्रमा हामीले प्रतिनिधित्व गर्दै गरौँ, चाहे हामी प्रदेशमा हामी प्रतिनिधित्व गर्दै गरेको नेताहरू होस्, चाहे जिल्ला र धरानमा बस्ने भए पनि अब हामीले एकीकृत ढङ्गले, सामूहिक ढङ्गले सोच्नु जरुरी छ भन्ने मलाई लाग्छ। र धरानको मात्रै होइन, यो देशको समृद्धिको निम्ति एउटै मात्रै आधार भनेको विज्ञान प्रविधिलाई हामीले प्रयोग गर्नुपर्छ। आज हामीले विज्ञान प्रविधिलाई हातमा प्रयोग गर्यौँ, व्यक्तिगत प्रयोग गर्यौँ, तर हामीले यो राष्ट्रको नाममा हामी प्रयोग गर्न सकेको छैनौँ। किन भन्दा अहिले विज्ञान प्रविधिलाई वास्तवमा एउटा सानो अंशको रूपमा शिक्षा मन्त्रालय अन्तर्गत राखिएको छ, होइन, सञ्चार मन्त्रालय अन्तर्गत राखिएको छ। हामी युवाहरू, हामी प्रविधि मैत्री भएका युवाहरूले के भनिरहेको छौँ भने कम्तीमा सूचना प्रविधिलाई छुट्टै एउटा मन्त्रालयको रूपमा विकास गरेर अब हामीले यो देशलाई यदि समृद्धिमा लाने हो भने पर्यटन र सूचना प्रविधिलाई सँगसँगै हामीले जोडेर यसलाई मूल एजेन्डाको रूपमा हामीले प्रस्तुत गर्न सक्यौँ भने, त्यो अनुसारको नीति योजना र कार्यक्रम बजेट हामीले छुट्याउन सक्यौँ भने मात्रै यो देशको समृद्धि छ। यो देशमा बस्नको लागि सुरक्षित भूमिको अथवा सुरक्षित देशको रूपमा हामीले परिचित गर्न सक्छौँ भन्ने कुरा अहिलेको देशको र अहिलेको धरानको अवस्था उस्तै उस्तै किसिमको भएको हुँदा यसमा पार्टीले पनि, नेताले पनि र हामी समग्र सचेत नागरिक कार्यकर्ताले पनि बुझ्न जरुरी छ भन्ने म ठान्दछु। सँगसँगै अहिलेको राजनीतिक परिस्थिति जुन विषम ढङ्गले अगाडि आएको छ, यो तपाईँ हाम्रो सबैको मानसपटलमा गुन्जिरहेको, हाम्रो घुमिरहेको कुरा के हो भने अहिले हामी विभिन्न उमेर समूहमा हामी यहाँ उभिएका छौँ। हामी 70को दशकमा पुग्नेहरू हामी के सोचिरहेका छौँ? अहिले जेनजी आन्दोलनमा लागेका युवाहरूले के सोचिरहनु भएको छ? यो दुईटाको उमेर समूहको बिचमा के तारतम्यता छ भन्ने कुरा यदि हामीले ख्याल राखेनौँ भने फेरि पनि अहिले जुन हिसाबले जनमतहरू एकीकृत भएर जाँदैछ, हामी दलहरू एकीकृत गर्ने काम एकातिर बढ्नेछ र जनमतहरू अर्कोतिर जानेछ। यो कुरा निकै गम्भीर विषय भएको हुनाले अहिले जसरी राष्ट्रिय रूपमा अथवा अन्तर्राष्ट्रिय रूपमा महिला मुक्तिको आन्दोलनको सन्दर्भ, पहिचानको सन्दर्भ, जेनजी आन्दोलनको सन्दर्भहरू चाहिँ अगाडि बढेको छ। यो तिनवटा मूल कुरालाई यदि हामीले आत्मसात नगर्ने हो भने, यसलाई हामीले आफ्नो परिवर्तनको एजेन्डामा समाहित नगर्ने हो भने फेरि पनि पार्टीहरू एकीकृत हुँदै जानेछन्, जनमत अर्कोतिर एकीकृत हुँदै जानेछ भन्ने कुरा चाहिँ केन्द्रीय नेतृत्वहरूले आफ्नो आफ्नो ठाउँबाट भूमिका गर्नुपर्छ भन्ने कुरा आजको सन्देश सभा मार्फत म सन्देश दिन चाहन्छु। र फेरि पनि यो कार्यक्रमलाई सफल बनाउनको निमित्त सुनसरी जिल्लाको धरान उपमहानगरपालिकाको कुना काप्चाबाट अथवा यो सहरको बीचबाट आउनुहुने सम्पूर्ण नेता कार्यकर्ताहरूलाई फेरि पनि म शुभेच्छा प्रकट गर्दै आयोजक समिति।
मन्तव्यको निमित्त कमरेड राममान रूपा राईलाई म आदरणीय सम्पूर्ण उपस्थित कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रम छोटो छ, यो हाम्रो एकता सन्देश सभा कार्यक्रम हो, पहिलो कार्यक्रम पनि हो। त्यसैले उपस्थित रहनुभएको कमरेड रहेर सहयोग गरिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। यहाँ कुर्सीहरू मैले खाली भइसकेको देखिरहेको छु र मैले अघि सुरुमै पनि यहाँलाई अनुरोध गरिसकेको छु, यहाँले आफ्नो शुभकामना मन्तव्य जाहेर गर्दाखेरि र परिस्थितिलाई ख्याल गर्दै आफ्नो शुभकामना मन्तव्य राखिदिने त साथी नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य एवं नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय नेता कमरेड जीवन राईलाई अनुरोध गर्दछु।
नेपाली कम्युनिस्ट पार्टी धरान नगर समितिद्वारा आयोजित यो एकता सन्देश सभाको आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय हरिवीर गजुरेलज्यू, ड्यासमा आसीन अतिथि कमरेडहरू, नेपाली कम्युनिस्ट पार्टीको केन्द्रदेखि जिल्ला तहसम्मको सम्पूर्ण नेता कमरेडहरू, उपस्थित धरान नगर कमिटीसँग आबद्ध आदरणीय कमरेडहरू, पत्रकार साथीहरू, सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। आज यहाँ धेरै पार्टीहरू बीचमा एकता भएर हामी एकताको सन्देश सभा केन्द्रदेखि प्रदेश हुँदै जिल्ला र स्थानीय तहसम्म आयोजना गर्दैछौँ। यो क्रम वडासम्म चल्ने नै छ। आज धेरै कुरा भाषण सुन्दा सुन्दा सबैले भाषण किन धेरै गरेको भन्ने लाग्छ। मेरो धेरै भाषण गर्ने पक्षमा म चाहिँ छैन। राष्ट्रिय राजनीतिको बारेमा, अन्तर्राष्ट्रिय राजनीतिको बारेमा प्रमुख अतिथिले बताउनु नै हुनेछ। धरानको सन्दर्भमा पूर्ववक्ता कमरेडले बताइसक्नु भएको छ, अहिले अध्यक्ष कमरेडले बताउनु नै हुनेछ। हामी विगतमा सबैले आफ्नो आफ्नो ठाउँबाट कमजोरी गर्यौँ। त्यो कमजोरी गरेको कारणले यो मुलुक एउटा अकल्पनीय सङ्कटमा फस्यो। मुलुकमा अहिले राजनीतिक हिसाबले, आर्थिक हिसाबले, स्वाधीनताको हिसाबले मुलुक के हुन्छ, अब कता जान्छ भनेर कसैले प्रष्टसँग भन्न सक्ने अवस्था छैन, रहेन। यो मुलुकमा जेनजीको नामबाट अथवा अन्य अरूको नामबाट आन्दोलन भयो र छोटो समयमा परिवर्तन गर्यो, तर त्यो दुई दिनको आन्दोलनको कुरा मात्र थिएन। लामो समय दलहरूले, पार्टीहरूले, नेताहरूले कुशासन गरेको कारणले, सुशासन नभएको कारणले यो मुलुकमा त्यो सङ्कट आइलाग्यो। त्यही भएर सबैले मम गरेर नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट नेताहरूले हामीले विगतमा गल्ती गर्यौँ, आफ्नो आफ्नो ठाउँबाट हामी आत्मानुचित हुन चाहन्छौँ र यो मुलुकमा अब हामी मुलुकलाई सही गन्तव्य, सही एजेन्डाको साथ हामी अगाडि बढ्छौँ भन्ने सङ्कल्प गरेर नेताहरूले सबै ठाउँमा मन्तव्य हाम्रो अध्यक्ष कमिटीले, संयोजक कमिटीले, सहसंयोजक कमिटीले अनि शीर्ष नेतृत्व कमिटीले प्रतिबद्धता जाहेर गर्नुभएको छ। आज हाम्रो प्रमुख अतिथि कमरेडले यो हाम्रो प्रदेशको प्राय सबै जिल्लामा आफ्नो मन्तव्यहरू राख्दै हिँडिरहनु भएको छ। हामी पनि त्यसको एउटा सहयात्री हौँ, त्यो कुरा नै दोहोऱ्याउन चाहन्छु। र अब हामी यो सन्देश सभा पछाडि हामी हामीले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो स्तर अनुसार जे जे गल्ती गरेका छौँ त्यो गल्तीलाई आत्माले छुँदै अब हामी अगाडि बढ्न चाहन्छौँ। हामीले आफ्नो ठाउँबाट अब मम गर्दै अगाडि बढ्न चाहन्छौँ। यो धरानको सन्दर्भमा अब हामीले विगतमा गल्ती गर्यौँ अथवा विगतमा हाम्रो इतिहास सही थियो, अहिले यहाँ यसो कुरा गर्ने गर्दा, यसो सन्दर्भ निकाल्ने गर्दा अहिले मुलुक परिवर्तनको हिसाबले यो मुलुक अहिले लोकतान्त्रिक गणतन्त्र छ। यो गणतन्त्रको सुरुवात, यो गणतन्त्रको आन्दोलनको उठान तत्कालीन नेकपा माओवादीले गर्यो। त्यसपछि शान्तिपूर्ण आन्दोलनको तर्फबाट, सात दलको तर्फबाट नेकपा एमाले तत्कालीन माधव कुमार नेपालले गर्नुभयो। अनि मुलुकमा गणतन्त्र आयो। सङ्घीयताको कुरा तत्कालीन माओवादीले उठान गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक हिँडिरहेको छ। आज समावेशीको कुरा गरौँ, सबै जात जातिको उत्थानको कुरा गरौँ, त्यो आन्दोलनबाट नै यो प्राप्त भएको। तर आज यो हामीले गऱ्यौँ भन्दा मान्छेले पताउने अवस्था बनिरहेको छैन। यो किन हो? यसको बारेमा नेताले समीक्षा आफ्नो आफ्नो ठाउँबाट हुने नै छ। अब हामी यो धरानको सन्दर्भमा मात्रै, अब धरानमा विगत धरान यस्तो थियो, राम्रो थियो, अथवा धरानमा यति राम्रो भइरहेको थियो भनेर पुग्दैन। अब धरानको बारेमा हामी यहाँ धरानसँग सम्बन्धित केन्द्र, प्रदेश र जिल्ला र नगर कमिटीको नेताहरू बसेर अब धरानमा हामीले कसरी धरानलाई, यो धरान निकै अप्ठ्यारोतिर जाँदैछ, मैले त्यो शब्द त प्रयोग गर्दिनँ, तर धरान अब 10 वर्ष धरान यत्तिकै हेरेर बस्ने हो भने यो धरान बाँच्ने अवस्था रहँदैन, यो मृत सहरतिर जाँदैछ। यो धरानलाई कसरी गुल्जार बनाउने हो, यो कसरी बनाउने हो, यो हामीले बनाउनु पर्छ। यो हामीले सही एजेन्डा, अब हामी छलफल गरेर सही एजेन्डा लिएर आउँछौँ, यो धरानलाई बचाउँछौँ र यहाँको जनताको सुख दुःखमा हामी छौँ भन्ने सङ्कल्प अब हामी केही समयपछि लिएर आउनेछौँ। यो सङ्कल्प हामी गर्छौँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद। र आफ्नो शुभकामना मन्तव्य राखिदिनको निमित्त संविधान सभा सदस्य, साथै माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय नेता कमरेड किरण राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कम्युनिस्ट पार्टीका यो धरान उपमहानगरपालिका स्तरीय एकता सन्देश सभाका अध्यक्ष कमरेड, आदरणीय प्रमुख अतिथि कमरेड, मञ्च र हलमा उपस्थित समस्त आदरणीय कमरेडलाई हार्दिक लाभ अभिवादन। समय अत्यन्तै छोटो छ। हामी आफूले आफैलाई हर्षित गर्दै, उत्साहित बनाउँदै अगाडि बढ्ने प्रण गर्ने यो सभामा हामी उपस्थित छौँ। केन्द्रीय कमिटीको तर्फबाट निकै नै अगाडि यो सन्देश सभा अगाडि बढिसकेको छ। यो हामीले तल्लो निकायसम्म यो कार्यक्रमलाई औपचारिक रूपमा प्रस्तुत गर्दै जाने र हामी हाम्रो आगामी कार्यभारलाई परिणाममुखी बनाउनको निम्ति प्रतिबद्ध भएर अनुशासितपूर्वक सक्रियता अपनाउने, कार्यान्वयन गर्ने कुरामा हामी यो प्रण गर्न कसम खान हामी यस कार्यक्रमको आयोजनामा हामी उभिएका छौँ। कमरेडहरू, आजको कार्यक्रममा धेरै नभनौँ, हामी यो धरान उपमहानगरपालिकाभित्र बसोबास गर्छौँ। हामीले हाम्रो यो नेपाली कम्युनिस्ट पार्टीको कार्यभारलाई हरेक व्यक्तिको काँधमा राख्ने, अनुशासितपूर्वक कर्तव्यनिष्ठ भएर क्रान्तिकारी धारालाई अगाडि बढाउने र यो मुलुकको समृद्धिको चाहिँ पक्षमा आफ्नो जीवनलाई लगानी गर्ने भन्ने हाम्रो प्रण गर्ने समय रहेकोले गर्दा बाँकी दिनमा हामी हाम्रो काम कर्तव्यको बारेमा कार्यान्वयन गर्ने सन्दर्भमा छलफल गर्दै जानेछौँ। त्यहाँ हामी प्रस्तुत हुँदै जानेछौँ। हाम्रा मनका सन्दर्भहरू, हाम्रा दृष्टिकोणहरू केन्द्रित गर्दै जानेछौँ र एकताबद्ध भएर हामी अगाडि बढ्नेछौँ। कमरेडहरू, विशेष गरेर म के आग्रह गर्न चाहन्छु भने सङ्ख्या धेरै भएर मात्रै कामकाजी हुँदैन, त्यो बलियो हुँदैन। त्यो एक ढिक्का भएन भने त्यो कमजोर हुन्छ। उदाहरणको लागि सानो एउटा सिन्का धेरैवटा भयो भने एउटा एउटा गरेर भाँचिन्छन्, तर त्यो मसिनो सिन्कालाई
एकदम बन्डल गर्यो भने त्यसलाई चाहिँ कुनै एकदम शक्तिशाली तागतले मात्रै त्यसलाई चाहिँ फुटाउन सक्छ। त्यसकारणले एकतामा विभिन्न पार्टीहरू घटकहरूबाट एक ठाउँ आउँदैमा हाम्रो वैचारिक स्थिति, हाम्रो उद्देश्य प्राप्त हुने कुरा सजिलो छैन। यो घटकहरूको एकता भित्र हामी हरेक कार्यकर्ताहरूले अनुशासितपूर्वक हाम्रो पार्टीको उद्देश्य, लक्ष्य र यो मुलुकको कार्यभारप्रति हामी लक्ष्य भएर अनुशासितपूर्वक हामीले कार्यान्वयन गर्ने प्रतिबद्धता जाहेर गर्दैनौँ र हाम्रो लगानी त्यहाँ गर्दैनौँ भने यो सम्भव छैन। त्यसकारणले म विशेष गरेर सबैलाई आग्रह गर्न चाहन्छु, हामीले आफूतिर फर्क्यौँ, अरूलाई दोष दिने होइन, अरूलाई कमजोर देख्ने होइन, अरूलाई शक्तिशाली देखाउँ र त्यो शक्तिशाली प्रतिद्वन्द्वीलाई कसरी कमजोर बनाउने भन्ने कुराको आफूलाई शक्तिशाली बनाउनको निम्ति प्रण गरौँ, सक्रियतापूर्वक त्यसलाई क्रियाशील गरौँ, आफूलाई धारिलो बनाऊँ। यो मुलुकको लागि, यो समाजको समृद्धताको लागि, सामाजिक एकता भाव पैदा गर्नका लागि र यो संसारमै नेपाललाई समृद्ध नेपाल बनाएर चियाउनको निम्ति हाम्रो कार्यभार जिम्मा लिने र कार्यान्वयन गर्ने प्रण गरौँ। यही कुरा सबैलाई अपिल गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।